अनि अलिअलि गोबर चाहिँ गनाउने रहेछ है। This is so cool. नमस्ते, लासो फ्याफुल्ला र स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ हुँ पुनम घिसिङ र आज म जाँदैछु एकजना ठुलो फेमस मान्छेको घरमा र उसको नाम चाहिँ हो गोथ। जर्मन ल्याङ्ग्वेजवाला स्कुलहरू हुन्छ नि विश्वभरि नै, उसको नाममा छ गोथ इन्स्टिट्युट, जुन चाहिँ काठमाडौँमा पनि छ एउटा। र आज हामी जान लागेको सहरको नाम चाहिँ हो वाइमार र त्यो सहर चाहिँ युनेस्को वर्ल्ड हेरिटेज लिस्टमा चाहिँ दुईचोटि परिसकेको रहेछ। युनेस्को वर्ल्ड हेरिटेज लिस्ट भनेको चाहिँ विश्व सम्पदा, जस्तै कि हाम्रो काठमाडौँमा दरबार स्क्वायरहरू, बौद्धनाथ, पशुपतिनाथहरू विश्व सम्पदामा पर्छ नि। अनि मैले थाहा पाएको त्यो सहरको बारेमा इन्ट्रेस्टिङ चिज चाहिँ त्यहाँ चाहिँ जर्मनहरूको पहिलो लोकतन्त्र संविधान लेखिएको, साइन गरिएको रहेछ। सो हेरौँ घरहरू कस्तो छ। मलाई चाहिँ एकदमै घरहरू हेर्नु मन लाग्छ, आर्किटेक्चर, वास्तुकला हेर्न मनपर्छ। घरहरू भन्दाखेरि अलि नर्मल सुन्नु रहेछ, वास्तुकला, आर्किटेक्चर हेर्न मनपर्छ मलाई चाहिँ। So let's go. आजको वेदर हेर्दाखेरि चाहिँ अलिकति घाम लाग्ने, टेम्परेचर बढ्ने थियो होइन, झन् आज चाहिँ 9 बजिरहेछ, पुरै हुस्सु लागिरहेछ क्या वेदर झुटुवा। घाम लाग्यो फाइनली। अघि म घाम खोजिरहेको थिएँ, अब घाम लाग्दैछ। ट्रेन चाहिँ एकदमै प्याक रहेछ, तर मैले ठ्याक्क एउटावाला सिट भेटाएँ कि। I'm so thankful, thankful to God. अनि अझै 1 घन्टा बाँकी छ। I'm tired. अनि फेरि हुस्सु लाग्न थालिसक्यो क्या, घाम त गयो, घाम त एकछिन झुल्को देखायो अनि गयो। म चाहिँ अब ओर्लिने बेला हुँदैछ अनि आकाश कस्तो राम्रो देखिरहेछ क्या बाहिर, एक्साइटेड। अब चाहिँ म ओर्लिँदैछु अनि त्यसपछि चाहिँ म बसमा चढ्नुपर्छ। ओके, बस स्टेसन चाहिँ कता हो फेरि खोज्नुपर्छ। नमस्ते लासो फ्याफुल्ला वाइमारलाई। म चाहिँ वाइमार आइपुगेँ अनि म चाहिँ अब बस चढ्न लागेको। उ त्यो हो कि जस्तो लागिरहेछ, बस नम्बर 4 चढेर जाने हो अब। म चाहिँ बसबाट ओर्लेँ अनि ठ्याक्क रोडको छेउमा एउटा यहाँ मूर्ति रहेछ क्या, अनि त्यसको छेउमा बस्दैछु म। अनि मलाई चाहिँ एकदमै खतरा लाग्यो क्या यो सहरको। मैले बसबाट हेर्दाखेरि पनि घरहरू कस्तो राम्रो थियो क्या। यहाँ मेरो पछाडिको घर पनि एउटा त्यो घन्टी जस्तो वाला छ, कस्तो राम्रो छ होइन। अनि यता साइडको पनि कस्तो डिजाइन राम्रो छ क्या। अनि यहाँ चाहिँ मूर्ति छ, I guess त्यो गोथकै मूर्ति जस्तो लागिरहेछ। यहाँ जे मेरो पछाडि छ, नाम चाहिँ लेखेको छैन त्यहाँ। अब चाहिँ हिँड्नेछौँ हामी ठ्याक्क त्यो म्युजियमतर्फ। म चाहिँ यता घरको अगाडिपट्टि छु अनि त्यसपछि मेरो पछाडि चाहिँ एउटा पार्क जस्तो रहेछ अनि मलाई कस्तो राम्रो लाग्यो त्यो हरियो घाँसफुसहरू। अनि त्यसपछि यतापट्टि चाहिँ छ है घर, अनि म्युजियम पनि त्यताभित्रै रहेछ। एकचोटि गएर हेर्छु के कस्तो रहेछ भनेर। मेरो पछाडि चाहिँ गेट छ अनि त्यो गेटभित्र चाहिँ बग्गी रहेछ, जसमा चढेर चाहिँ ऊ यता हुन्छ नि सहर घुम्थ्यो अरे। अनि ठ्याक्क यतापट्टि चाहिँ हुन्छ नि ढोका छ क्या बाहिर जानलाई, मजाको गराज, उसको गराज जस्तो रहेछ। अनि घर त ठुलो रहेछ भाइ, 2 तलाको छ तर फैलिएको छ क्या। मैले चाहिँ भर्खरै याद गरेको, यहाँ माथिपट्टि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ काँडै काँडा छ क्या, किन राखेको होला त्यो, चोराउँछ भनेर क्या, काँडै काँडा छ क्या। आम्मामा, कस्तो तिखो। ब्रो, मेरो पछाडि चाहिँ एउटा बग्गी छ क्या, अनि त्यहाँ चाहिँ हुन्छ नि सहर घुमाउने रहेछ अनि एक्सप्लेन गर्ने रहेछ क्या, सिटी टुर। अरूहरूमा चाहिँ बस हुन्थ्यो, यहाँ चाहिँ पुरै बग्गी रहेछ। This is so cool. Oh my God, यता अगाडि नै बग्गी रहेछ। What the hell, पुरै एन्सियन्ट टाइमको जस्तो क्या। अब म चाहिँ यो गोथेको साथी सिलर भन्नेकोमा जाँदैछु, सिलरको घरमा। अनि यो 3 मिनट जतिमा पुग्ने रहेछ क्या। साथी साथी 3 मिनटको दुरीमा बस्ने, that's very nice. अनि पछि यो घरमा चाहिँ गोथे यस्तै आफ्नो जिन्दगीको 50 वर्ष चाहिँ यहाँ कटाएको रहेछ अरे। यहाँ चाहिँ रोड साइडहरूमा चाहिँ कति धेरै रुखहरू रहेछ क्या, अनि कस्तो एस्थेटिक देख्ने क्या, literally so dreamy, so pretty। रुखले त तर राम्रो देखाउँछ क्या एकदमै। यो चाहिँ हो गोथेको साथी सिलरको घर। अनि यो पनि कस्तो क्युट क्या, झ्यालहरू ठ्याक्कै हामीले फिल्महरूमा देखिन्छ नि। अनि त्यसको यतापट्टि साइडमा हेर यो घर, this is so cute literally। त्यो हुन्छ नि फेरी टेलको जस्तो क्या, फुलहरू अनि त्यो पानीको यता फाउन्टेन जस्तो, अनि चेयरहरू। यो चाहिँ रेस्टुरेन्ट रहेछ। अब चाहिँ म यहाँको बजारमा जान्छु। No shopping, no shopping, only घुमिङ and watching, window shopping गर्ने। मेरो पछाडि चाहिँ छ यहाँ वाइमारको राथ हाउस। अनि यो चाहिँ कस्तो राम्रो के, कस्तो राम्रो, सो प्रिटी। माथिपट्टि त घन्टीहरू रहेछ, म तपाईँहरूलाई अहिले जुम गरेर देखाउने नै छु। अनि यो यहाँ छेउछाउको घरहरू पनि कस्तो राम्रो छ क्या। यता साइडमा छ यो ग्रिन कलरको घर, कति खतरा डिजाइनवाला क्या। अनि त्यसको छेउको यो ग्रे जस्तोको अनि कस्तो मजाको बुट्टा छ। This is all so pretty। मेरो पछाडि ग्रे कलरको हाउस छ नि, त्यसको नाम चाहिँ क्रानाक हाउस रहेछ। अनि त्यो चाहिँ एउटा पेन्टर जसको नाम चाहिँ लुकास क्रानाक भन्ने, त्यसको नाममा राखेको रहेछ यो घरको नाम चाहिँ। अनि यो रात हाउसको माथिको घन्टी चाहिँ हावा आउने बेलामा बज्ने रहेछ कि। अघि अलिक कस्तो अलिक बेसरी हावा चलाएको थियो, अनि टिङलिङ टिङलिङ कस्तो आनन्दको घन्टी बजेको क्या, कस्तो राम्रो रात हाउस छ। अनि मैले भिडियोको फर्स्टमा भनेको थिएँ कि वाइमारमा चाहिँ जर्मनीको पहिलो लोकतन्त्र संविधान लेखिएको थियो भनेर, त्यसैले पनि होला रात हाउस यस्तो राम्रो बनाएको भए। अब म चाहिँ पार्कमा जान्छु। अनि त्यो पार्कको भित्र नै चाहिँ त्यो गोथेको गार्डन पनि छ अरे क्या, अनि हेरौँ कस्तो छ भनेर। यहाँ चाहिँ योहान सेबास्टियन बाख भन्ने फेमस कम्पोजर पनि बसेको रहेछ यो ठाउँमा। अनि उसको बच्चाहरू पनि एकदमै फेमस कम्पोजर रहेछ, राजा महाराजाको पारामा हुन्छ नि गीतहरू गाउने, कम्पोज गर्ने, त्यस्तो गरेको रहेछ। अनि यहाँ चाहिँ थिच्दाखेरि चाहिँ गीत बज्ने रहेछ है, म बजाएर देखाउँछु। यस्तो छ यहाँ लेखेको, अनि यो यस्तो छ। अनि यहाँ यो प्याडल जस्तोमा थिचेपछि चाहिँ गीत बज्ने रहेछ, म थिच्छु है त। बेसरी त्यो ट्याक ट्याक चाहिँ घोडाको हिँड्नेको ट्याक ट्याक थियो। अनि अलिअलि गोबर चाहिँ गनाउनु रहेछ है घोडाको, तर सिटी टुर घुम्ने रे घोडामा, वाह वाह वाह, this is so cool। अनि मेरो पछाडि चाहिँ छ के अरे म्युजिकको हाई स्कुल। अनि यहाँ चाहिँ एउटा कत्रो ठुलो मूर्ति पनि छ रहेछ यता घोडामाथि चढेको वाला। मैले चाहिँ प्लान चेन्ज गरेँ, म चाहिँ फर्स्टमा त्यो सिटी प्यालेसमा जान्छु, महलमा जान्छु, अनि त्यसपछि चाहिँ पार्कमा जान्छु। हावा कस्तो चिसो आइरहेछ भाइ, ठ्याक्क खोलाको छेउमा, यता हरियाली, कस्तो आनन्दको ठाउँ छ। यो महल भयो, महलको छेउमा चाहिँ यता पुल रहेछ। अनि यो खोलाको नाम चाहिँ इल्म हो। अब चाहिँ म गोथे गार्डनमा जान लाग्दैछु। अनि मेरो फोनमा चार्ज पनि सकिन लागिसक्यो कि, तर कस्तो राम्रो मौसम छ कि आज मौसमले नि एकदमै साथ दिएको छ। धेरै धेरै धन्यवाद भगवान्लाई, घामलाई। यो पार्क त ठुलो रहेछ भाइ। यहाँ हेर्नु है, मेरो पछाडि कत्रो ठुलो एरिया छ, आँखाले नभ्याउने गरी नै कत्रो ठुलो क्या। अनि यो सहरमा चाहिँ एकदमै हरियाली रहेछ है। रोडको छेउतिरहरू पनि कति धेरै रुख थियो नि त, अनि पार्कहरू पनि कत्रो ठुलो के। आनन्दको ठाउँ रहेछ यार, शान्तिको ठाउँ रहेछ। मलाई त एकदम मन पर्यो यो ठाउँ त। त्यो पार्कको छेउमै रहेछ यो घर चाहिँ। यहाँ गार्डन हाउस, यो चाहिँ लहराहरू चढोस् भनेर राखेको रहेछ यो काठ काठ। अनि यहाँ चाहिँ फुलै फुल छ। अनि त्यहाँ हेर्दै गरौँ बिस्तारै। यहाँ चाहिँ बस्ने ठाउँ पनि रहेछ मेरो पछाडि, देखिरहनु भयो होला। यस्तो छ। राम्रो रहेछ भाइ, कस्तो राम्रो फुलै फुल। यहाँको मान्छेहरूले पनि सम्हालेर राखेको हो। आजको दिन चाहिँ एकदमै राम्ररी गयो। अनि अघि म फोटो खिचिराखेको थिएँ कि एक्लै, अनि त्यसपछि एकजना मान्छेले फोटो खिचिदिउँ भनेर, एउटा अङ्कल जस्तो अलि हुनुहुन्थ्यो बुढो बुढो, अनि खिचिदिउँ भनेर फोटो खिच्नुभयो। अनि people were like smiling at me है। अनि त्यसपछि मेरो फोनमा चार्ज छैन अहिले चाहिँ, 9% छ। त्यो बाहेक चाहिँ अरू सबै नै राम्रो भयो। I am very grateful. अब चाहिँ म यो भिडियोलाई एन्ड गर्न चाहन्छु। जसले भिडियो एन्डसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र यो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोला आफ्नो विचारहरू, अनि साथीभाइमा सेयर गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि आफ्नो ख्याल राख्नुहोस् तपाईँहरू पनि। अनि बाई बाई। अब चाहिँ म यता यहाँको
Turn right onto the path, then in 30 meters, continue on
एकजना मान्छे उता रुखमा सुतिरहेछ।